बहस परिवर्तनको।
राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजनको यो विशेष प्रस्तुतिमा तपाईलाई स्वागत छ। म नरेन्द्र खनाल। दर्शकवृन्द, यति बेला धमाधम दलहरू जुट्न थालेका छन्। दलहरू फुट्ने, नयाँ दलहरू बन्ने, पुराना दलहरू फुट्ने र फेरि नयाँ दलहरू बन्ने होडबाजी चलेको छ। एक प्रकारले भन्ने हो भने नेपालमा दलहरूको बाढी नै आएको छ। के दलहरू धमाधम जन्मदैमा देश बन्ने हो त भन्ने बारेमा कुराकानी गर्नको लागि आज हामीले बौद्धिक व्यक्तित्व प्राध्यापक डाक्टर विष्णु पाठकलाई स्टुडियोमा निम्ताएका छौँ। डाक्टर साहब, स्वागत छ कार्यक्रममा।
धन्यवाद नरेन्द्रजी, ठिकै छ।
सन्चै राम्रै हुनुहुन्छ? पछिल्लो समय नेपाली राजनीतिमा धमाधम दलहरूको बाढी आएको छ। ठुला दल फुटेर अलि सानो बन्ने, कोठेपाटी बनाउने अनि फेरि एकअर्कासँग तालमेल गर्ने, हुँदा हुँदा स्वतन्त्रको पनि बाढी आएको छ। दलहरू धमाधम जन्मदैमा चाहिँ देश बन्ने हो?
होइन, यो देश बन्ने कुरा चाहिँ अलि अलग हो। अब दलहरू टुट्ने बन्ने भनौँ न, त्यो चाहिँ फरक कुरा हो दुईटा। अब बनाउने चाहिँ राजनीतिक पार्टीले नै नेतृत्व गरेर सरकार बन्छ र सरकारले बनाउने हो सामान्यतः हिसाबमा। अहिले त हामीसँग तीन टायरमा सरकार छ, केन्द्रीय सङ्घीय सरकार भयो, प्रादेशिक सरकार, स्थानीय तह, होइन। र त्यसरी हेर्दाखेरि के हुन्छ भन्दाखेरि तपाईँले जसरी भन्नुभयो यो टुटफुटबाट चाहिँ व्यक्तिगत फाइदा होला, होइन, पार्टीगत अथवा राष्ट्रलाई चाहिँ फाइदा भएको मलाई अहिलेसम्म लाग्दैन, फाइदा हुने पनि देखिँदैन। किन भन्दाखेरि जसरी एउटा लौरो भाँच्न हामीलाई जति सजिलो हुन्छ, धेरैवटा लौरो हामीले भाँच्न सक्दैनौँ भनेको त्यो भनेको शक्ति हो। त्यसरी सबै राजनीतिक पार्टीहरू मिलेर एउटा ठुलो पार्टी बन्दाखेरि त्यो शक्ति हुन्छ र जनताले पनि त्यसलाई विश्वास गर्छन्। नत्र भनेदेखि त सानो पार्टीलाई सबैले हेप्ने स्थिति बन्छ र त्यो व्यक्तिगत महत्त्वाकांक्षाकै कारणले पार्टीहरू फुट्ने कामहरू भएका छन्। विचारमा मैले तात्विक भिन्नता पाउँदिनँ। विचारकै कुरा गर्नुहुन्छ भने विश्वमा दुईटा मात्रै विचार अहिले पाइन्छ। एउटा भनेको चाहिँ पुँजीवादी विचार, एउटा चाहिँ समाजवादी विचार। अब नेपालको कुरा गर्नुहुन्छ न पुँजीवादी सरकार भन्न सकिन्छ न यसलाई समाजवादी सरकार भन्न सकिन्छ। भनेपछि त हामी ढुलुम्ले चरित्रमा छौँ। हो, त्यही कारणले गर्दा पार्टीहरू निरन्तर रूपले टुट्ने र फुट्ने भइरहेको छ।
अब ल हेर्नु, जस्तो नेकपा एमालेकै कुराकानी गर्नु, माओवादीसँग मर्ज भएको थियो फुट्यो, सिङ्गो एमाले थियो फुट्यो, नेकपा एमाले समाजवादी भनेर आएको छ, अनि फेरि अर्को वामदेवको पार्टी चाहिँ अर्को चाहिँ एकता राष्ट्रिय अभियान भनेर आएको छ, होइन।
हजुर हजुर।
उता चाहिँ कम्युनिस्ट विचारधारा बोकेका माओवादीहरू चाहिँ फुट र फुटाफुट कुटाकुट, होइन, हुँदा हुँदा बाबुराम भट्टराईको पार्टी जुन छ त्यो पनि फुटेर चाहिँ अब आफू आफूतिर अलग अलग हुने भन्ने कुराकानी आएको छ। नेपाली राजनीतिमा यो सबै जुन होडबाजी चलेको छ, जनताको फाइदाको लागि, जनताको उत्थानको लागि त होइन, आफू केन्द्रित, आफू सत्तामा पुग्ने, मोज मस्ती गर्नको लागि त होला नि डाक्टर साहब, यो होइन सबै?
अनि त्यो बिल्कुलै त्यही हो, अहिलेसम्म देखिएकै त्यही छ। किन फुटाउने भन्दाखेरि आफू मन्त्री हुनका लागि अथवा आफ्नो मान्छेलाई मन्त्री बनाउनका लागि फुट्ने। किन जुट्ने भन्दाखेरि त मन्त्री बनाउनैका लागि फेरि जुट्ने हो है। त्यो कुनै जनता देशप्रतिको नारा, समाजप्रतिको नारा, विकासका नारा केही पनि छैन। प्रगति समृद्धिको कुरा गर्नु चाहिँ केही पनि छैन। भनेपछि यो महत्त्व, व्यक्तिगत महत्त्वाकांक्षाले सबैभन्दा बढी महत्त्वपूर्ण ठाउँ लिएको छ। किन भयो प्रश्न फेरि जन्मिन्छ। नेपालको राजनीतिलाई मैले चाहिँ तीनवटा भाकाबाट हेर्ने गरेको छु। राजनीति सेवा हो, पेसा हो अथवा पेवा हो। तपाईँलाई विश्वमा राम्रो देशहरूमा, विकसित देशहरूमा भन्नुहुन्छ, जस्तो भर्खरै अहिलेकै कुरा गर्नु, आबेलाई मारियो 3-4 दिन अगाडि जापानका पूर्व प्रधानमन्त्री, लगभग तिनको हाइट भनेको अब जापानमा अहिलेसम्म त्यस्तो हाइट भएका नेतृत्व जन्मिएको थिएन कि। तर उनको हत्यापछि अब उनी मात्रै एउटा त्यस्तो नेता जन्मिँदैछन् कि उनले भोलि सबैले सम्झिने र जसरी हामीले भारतलाई सम्झिँदा महात्मा गान्धी भन्छौँ भनेदेखिले चाहिँ दक्षिण अफ्रिकालाई सम्झिँदाखेरि नेल्सन मण्डेलाको देश भन्छौँ भने अब भोलि गएर आबेको देश भन्ने स्थिति बन्दैछ। भनेपछि त्यहाँ उनले त्याग गरेका थिए। मेरो अर्थ यो भनेको हामीसँग त्याग हुनुपर्छ, त्यागमा सेवा हुन्छ। त्यागले के भन्छ, हाम्रो पूर्वीय दर्शनकै कुरा गर्नुहुन्छ भने जब तपाईँले सेल्फ सेक्रिफाइसिङ भन्छ अङ्ग्रेजीमा, अथवा स्वयं आफूले अरूका लागिलाई अभिप्रेरित भएर काम गर्ने। अब त्यो हामीसँग सेवाको संस्कृति त छँदै थिएन। 2047 सालमा जब पहिलोपटक चाहिँ लोकतन्त्र पुनर्स्थापित गरियो, त्यसबेला केही सेवा भाग राजनीतिक पार्टीहरूमा देखिन्थे। राम्रा मान्छेलाई मात्रै सत्तामा बस्नका लागि अभिप्रेरित गर्ने, तिनीहरूलाई बसेका पनि भ्रष्टाचार मुक्त बनाउने एउटा पाटो। दोस्रो पाटो राजदूतै नियुक्ति हुँदा पनि त्यसै देशको ऐना हो। राजदूत भनेको विदेशमा देशको ऐना हो।
साँच्चै नै ऐना हुने खालका मान्छेहरू त्यहाँ छानिएको अवस्था थियो भनेदेखि चाहिँ त्यसै बेला तपाईँको अदालतको कुरा गर्नुहुन्छ भने जो स्वच्छ, निर्भीक र भनौँ न पारदर्शिता साथ गभर्नेन्सलाई अपनाउन सक्ने तिनी मान्छेहरू गएका थिए। भनेपछि अहिले त्यो त्यसबाट खस्केर हामी पेसामा गयौँ, राजनीति नेपालमा पेसा भयो। दोस्रोमा पेसा कहिलेसम्म थियो भन्नुहुन्छ भने जब यो 2063 साल शान्ति सम्झौता हुनुभन्दा अगाडि पनि लगभग त्यो राजनीति पेसासम्म गएको थियो। जब शान्ति प्रक्रिया टुङ्गिएर यता आइसकेपछि राजनीति पेवा भयो। पेवा भनेको निश्चित व्यक्तिको निजी सम्पत्तिको रूपबाट प्रयोगमा आयो। पार्टी पनि निजी सम्पत्तिको निजी व्यक्तिको रूपमा नेतृत्वमा गयो हेर्नु छ भने त्यस पछाडि आफूले पठाएका मन्त्री अथवा आफू हुँदा मन्त्री हुँदा पनि त्यो नेतृत्व के भयो, एक्जिक्युटिभको रोल चाहिँ कार्यकारीको रोल भनेको चाहिँ पेवामुखी भयो, जसले गर्दाखेरि हामीसँग अहिले तमाम समस्याहरू देखिएको अवस्था हो।
केही राजनीतिक दलका नेताहरूले त अब आफ्ना हजुरबा जिजुबाहरूको ब्याज खाएका छन् भन्दा नि हुन्छ। अब नाम तोकेर नभनौँ होइन, कुनै उच्च पदस्थ राजनीतिक दलमा बसेका व्यक्तिहरू उहाँको चाहिँ आफ्ना बुबा अथवा मातृ निकायमा बुबा पर्ने ससुरा पर्ने व्यक्तिहरू राजनीति हुनुहुन्थ्यो, उहाँको ब्याज खाइरहनु भएको छ अहिले होइन, त्यो भन्दा नि भयो।
हजुर,
डाक्टर साहब, पछिल्लो समय यस्तै राजनीतिक दलप्रति वितृष्णा जागेर होला स्वतन्त्र दलहरूप्रति मान्छेको आकर्षण बढेको छ। स्थानीय तह चुनावलाई हेर्दै गर्दा पनि मुख्य मुख्य ठाउँहरू काठमाडौँ ल धरान जस्ता ठाउँहरूमा पनि मेयरले चाहिँ स्वतन्त्रबाट जितेको अवस्था छ र पछिल्लो समय अब हुँदै गरेको चाहिँ संसदको चुनावमा पनि विभिन्न ठाउँबाट च्यालेन्जको रूपमा चाहिँ हामी स्वतन्त्रबाट उठ्छौँ भन्ने खालको उत्साहजनक एउटा लर्को देखिएको छ। यसलाई कसरी हेर्नु भएको छ?
स्वाभाविक रूपले हो। मान्छेलाई अहिले राजनीतिक पार्टीको कुरा गर्न मान्छेहरू आउँदैन। म हिजो मात्रै, अस्तिको दिन मात्रै मेरो एकजना ठुलै पार्टीका नेता आउनुभएको थियो सल्लाह गर्नका लागिलाई। व्यक्तिगत सल्लाह चाहिँ म तपाईँलाई दिन सक्ने भएँ, पार्टीगत सल्लाह माग्नुहुन्छ भन्दाखेरि चाहिँ पार्टीप्रति मलाई विश्वास छैन। म जतिका मान्छेलाई अहिले पार्टीप्रति विश्वास छैन भन्ने अवस्था आइसक्यो। किन आयो भनेर विश्लेषण विवेचना गर्नुपर्ने अवस्था छ। जहाँसम्म स्वतन्त्रको भूमिका स्थानीय तहमा चाहिँ एकदम प्रभावकारी देखिन्छ, तर केन्द्रमा हुँदैन। फेरि तपाईँले दुईजना सांसद जितेर, चारजना सांसद जितेर केन्द्रमा होस् अब प्रदेशमा होस्, दसैँजना जितेर पनि त्यसको खासै ठुलो प्रभाव देखिँदैन।
फेरि अर्कोतिर बौद्धिक जमातले के भन्दैछ भने स्वतन्त्रहरूलाई विश्वास मान्नु राम्रो हो, तर स्वतन्त्रहरू जसरी आउँछन् उहाँहरूसँग लङ टर्म भिजन पनि हुँदैन, अनुभव पनि हुँदैन, कुनै पर्टिकुलर देश बनाउने खाका जुन पूर्वजहरूसँग थियो र छ त्यस्तो खालको खाका पनि हुँदैन। त्यसैले स्वतन्त्रहरूलाई जिते पनि सफल हुन गाह्रो छ भन्ने खालको विश्लेषण पनि हुन्छ नि।
होइन, एकदम स्वाभाविक। जस्तो अहिले काठमाडौँमै देखिसकेको छ। अब यहीँको मेयरको बारेमा जुन युवाहरूमा जोस र जाँगस थियो त्यो अलिकति अब तुषारापात हुने क्रम सुरु भएको हो कि भन्ने जस्तो, मैले विरोध गरेको होइन, फेरि सुरु भएको अवस्था छ। अब धरानमै पनि जस्तो भनौँ न हर्क सम्पाङ मैले देखेको छु, एउटा मैले उहाँको पहिलो बोल्दाको एउटा भिडियो खिचिरहेको थिएँ, अनि उहाँ चाहिँ बाटामा उभिएको श्रीमती भिडियो खिच्ने, एकजना सुन्ने थिएन कि मैले। तर त्यसमा चाहिँ मिडियाले रोल प्ले गर्यो सबभन्दा ठुलो। अहिलेको तपाईँलाई हेर्नुहोला, हिजोसम्म विचारको राजनीति प्रखर थियो। हिजोसम्म भनेको यो मिलेनियम भनौँ न आजको 15-20 वर्ष अगाडिसम्मको कुरा गर्नु भने विचार एकदम प्रखर रूपबाट यहाँ मात्रै होइन संसारभरि थियो। तर अहिले मिडियाले शासन गर्छ। मिडियाले कसलाई उचाल्ने कसलाई थेचार्ने भन्ने जुन छ नि, अब मिडिया अहिले अबको यो 21औँ शताब्दी भनेको मिडियाको युग हो, जसलाई मैले अङ्ग्रेजीमा जिङ्गोइस्टिक मिडियाइजम पनि भन्छु। मेरो भर्खरै निस्केको किताबमा जुन मेरो 138औँ अन्तर्राष्ट्रिय कृति हो, अमेरिकाबाट निस्केको किताबमा मैले जिङ्गोइस्टिक मिडियाइजम के हो भनेर त्यहाँ मैले प्रस्तुत पनि गरेको अवस्था छ। भन्न खोजेको अवस्था मैले के मात्रै हो भने अबको रुल चाहिँ मिडियाले गर्ने हुँदा कसैलाई सक्न पनि एकदम सजिलै सक्छ, उकास्नु पर्यो भने पनि सजिलै उकास्छ। जस्तो तपाईँलाई काठमाडौँको कुरा गर्दा उहाँभन्दा पढेका सक्षम मान्छे पनि उठेका थियो होलान् भन्दैछु है, त मलाई थाहा छैन, तर उनीहरू सफल भएन। ऊ किन सफल भएन?
डाक्टर साहबले भनेको त जस्तो केही समय अगाडिपट्टि बालन शाह उठ्नुभन्दा केही दिन अगाडिसम्म पनि बालन शाह को हो, उहाँको ब्याकग्राउन्ड थाहा नभएका व्यक्तिहरू थुप्रो छन्।
मिडियाले उठाइदियो।
इभन हामीलाई तपाईँहरूलाई थाहा थिएन। चुनावमा आइसकेपछि ल उहाँ उठ्दै हुनुहुन्छ अरे भनिसकेपछि धेरै पछि मात्र उहाँको ब्याकग्राउन्ड अलिअलि थाहा भयो र चर्चामा पुग्नुभयो, जनताले पत्याए डाक्टर साहब होइन। अब नेपाली जनताले जहिले पनि राजनीतिका दललाई विश्वास गरेकै छन् क्या। 2007 सालको आन्दोलनमा पनि विश्वास गरेकै हुन्, 15 साल 19 साल भनौँ 36 साल होला, अथवा प्रजातन्त्र ल्याउन 47 सालमा पनि बलिदान गरेकै हुन्। ए बाबा लडेरै हुन्छ कि देशको लागि मरेरै हुन्छ कि भनेर जनयुद्धमा पनि 17,000 मान्छे मरे। डाक्टर साहब त विज्ञ, द्वन्द्व विज्ञ, कति मान्छे बेपत्ता छन्, होइन, TRC truth and reconciliation commission, सत्य तथा मेलमिलाप आयोग कहाँ छ, त्यसले अझै पत्ता लगाउन सकेको छैन। हजारौँ मान्छे बेपत्ता छन्, बेपत्ता परिवार अझै पीडित छन् होइन। 62-63 पनि आयो, गणतन्त्र पनि आयो होइन, राजा पनि फेरि, राष्ट्रपति पनि आए, तर जनताका दिन कहिले आएन डाक्टर साहब?
जनताका दिन चाहिँ आउनको लागिलाई कम्प्लिटली दुई तिनवटा कुराको आधार गर्नुपर्छ। जसरी ब्युरोक्रेसीमा जाँच दिएर पास गरिनु प्रक्रिया हुन्छ, म यहाँ नेतालाई जाँच दिनु त भन्दिनँ, तर उनीहरूको पनि एउटा लेभल चाहिँ एउटा निश्चित लेभलमा पढाइ चाहिँ हुनु पर्यो, एउटा निश्चित लेभलमा पढाइ हुनु पर्यो, जस्तो डिटरमाइन हुनु पर्यो।
डाक्टर साहबले यो भन्दै गर्दा मैले के भन्न सकेला भने जस्तो if you are not qualified anywhere then you are fit in politics.
होइन, तपाईँलाई म भन्छु, अब यसो तपाईँले कुरा गरिहाल्नु, मेरो अध्ययनमा पाएकोमा पहिलो प्रमुख चाहिँ नेताले नि पहिलो आफ्नो छोराछोरीले बनाउन चाहने भनेको के हो? नेता होइन कि उसले के बनाउन चाहन्छ? डक्टर अथवा इन्जिनियर बनाउन चाहन्छ पहिलोपट्टि। दोस्रोमा सरकारी जागिरे, सिभिल सर्भेन्ट बनाउन चाहन्छ। तेस्रोमा संस्थानको भए पनि जागिरे, चौथोमा प्राइभेटमा भए पनि जागिर खाने, पाँचौँमा मात्रै छ मास्टरको रोल। यहाँ हेर्नुहोस् है, पाँचौँ नम्बरमा मास्टर आयो भनेपछि छैटौँ नम्बरमा त्यो कहीँ बिकेन, इन्जिनियर भएन, डक्टर भएन, सिभिल सर्भेन्ट भएन, संस्थानको कर्मचारी भएन, प्राइभेट पनि रुचाउन सकेन, अनि त्यस पछाडि मास्टर भयो, त्यहाँ पनि अटाएन भने राजनीतिमा गएको हामीसँग नेपालको इतिहास साँची छ। अब हामी तिनै नेताबाट के सोच्दैछौँ भने तपाईँ हामी जनआकाङ्क्षा पुरा हुन्छ, देश चल्छ, राम्रो हुन्छ। उदाहरणको लागि तपाईँलाई म एउटा दुईटा आधार देशका लागि प्रमुख आधार मानिन्छ। एउटा आधार भनेको चाहिँ देशको मेरुदण्ड भनेको अर्थ मन्त्रालय मानिन्छ। एउटा देशको प्रमुख आधार भनेको चाहिँ देश भनौँ न अर्थ मन्त्रालय जान्छ। एकजना अर्थमन्त्रीले के भन्नु भने मलाई आउँदाखेरि सेयर मार्केट बुझ्नु पनि छैन, म बुझ्दा पनि बुझ्दिनँ, आवश्यक छैन।
मलाई आवश्यक पनि छैन,
अब तपाईँलाई म एउटा दृष्टान्त दिन्छु, ल ठिक छ, सेयर मार्केटमा अहिले आबद्ध भएका मान्छे, डिमेट लिएका मान्छेको सङ्ख्या 54 लाख पुगेछ। त्यो 54 लाखमा ल राखिदिनुहोस्, 24 लाख चाहिँ मान्छे राजनीतिक पार्टी सरकारसँग आबद्ध भएका सबै कर्मचारीहरू राखिदिनु होला। त्यो सेयर मार्केटमा काम गर्ने भनेको किसान होइन है, त्यो पढे लेखेको र बुझ्ने मान्छे छ, उसले आफ्नो रोजगारीको विकल्प त्यहाँ देखिरहेको छ। अब तपाईँलाई त्यहाँ भनिदिउँ 30 लाख मान्छे त रहे, 54 लाखमा 24 लाख चाहिँ राजनीतिक पार्टीदेखि लिएर संस्थानमा कर्मचारीदेखि लिएर पढे लेखेका सबै मान्छे राखिदिनु भयो भने 30 लाखले भोलि अब हामी नेतालाई भोट दिउँ न भनेर अभियान चलायो भने हुन्छ के? मैले यो अभियान किनभने नि ठुलो झिल्को चाहिँदैन। तपाईँ हामीले यहाँ लेसन सिक्ने कुरा धेरै छ। श्रीलङ्का हामीभन्दा धेरै बलियो देश हो। श्रीलङ्कामा आज के प्रशिक्षण गरिएको थियो भने आजको 10 वर्षमा यो जापानको हाराहारीमा जान्छ भनेर एउटा मान्छेले आकलन गरिरहेको थियो, विश्लेषण भइरहेको थियो, अनुसन्धान भएर निस्केको रिपोर्ट थियो।
पुग्छ भन्ने थियो,
अहिले त्यहाँ पुग्यो। के भनेपछि त ठुलो इस्यु त चाहिँदो रहेछ। यदि हामीले पढे लेखेको दुईटा ठाउँमा चाहिँ विशेष त पढे लेखेको मान्छे चाहिन्छ। एउटा चाहिँ राष्ट्र ब्याङ्कको गभर्नर पनि पढे लेखेको सबै ब्याङ्कलाई, मेरो मान्छे होइन, हाम्रो मान्छे होइन, राम्रो मान्छे त्यहाँ चाहिन्छ। हेर्नुहोस् है, मेरो मान्छे होइन, हाम्रो मान्छे पनि राम्रो मान्छे त्यहाँ पुऱ्याउनुपर्छ। त्योभन्दा ठुलो कुरो चाहिँ अर्थमन्त्री हो। अर्थ मन्त्रालय भनेको चाहिँ टेक्निकल मन्त्रालय हो। जस्तो मलाई नै अहिले कुरा गर्नु भने म केही डेफिनेटली अर्थतन्त्रको कुरा बुझ्छु, त मलाई नै दियो भने अलिक सोचेर, उदाहरणको लागि हामी जतिका पढेका राष्ट्रिय अन्तर्राष्ट्रिय सारा कुरा बुझेका मान्छे हामी त्यति भन्छौँ भने एउटा राजनैतिक पार्टीका फलानाले चाहिँ पुर्यायो भने मलाई यति लाभ र हानि हुन्छ भनेर त्यहाँ पठाएको मान्छेले गर्न सक्छ कि सक्दैन एउटा प्रश्न। त्यसैले मेरो त अहिले चेतावनी स्वरूपले मैले भन्न सक्छु, सेयर मार्केट भनेको राष्ट्रको अर्थतन्त्रको मेरुदण्ड हो, ऐना हो। संसारमा तपाईँले कि त खुलापन मान्दिनँ भन्नुहोस्, त्यो मानिन्छ, जस्तो चिनले मान्दिनँ भन्छ, ठिक छ। होइन, लोकतान्त्रिक संस्कारलाई मान्ने हो भने सबभन्दा प्रमुख आधार राष्ट्रको अर्थतन्त्रको मेरुदण्ड भनेको चाहिँ सेयर मार्केट हो। सेयर मार्केट हामीले के गरिरहेका छौँ भन्दाखेरि चाहिँ म बुझ्नु पनि बुझ्दा पनि बुझ्दिनँ, बुझ्नु पनि छैन भन्दै पनि त्यसको मेसेज के जान्छ होला। अहिले अधिकांश हेर्नु होला सेयर मार्केटमा जो लगानीकर्ता कमाउने त कमाइसकेको अवस्था थियो, नकमाउने मान्छे त सडकमा पुगेको अवस्था छ। भोलि त्यो पक्ष विद्रोही भयो, 30 लाख मान्छेले हामी चुनावमा मत दिँदैनौँ भनेर अभियान सुरु गरे भने राजनीतिक पार्टीको नेतृत्व को जित्ला को हार्ला अनि कुन अवस्थामा उनीहरू पुग्लान् बुझ्नुपर्ने। त्यसैले मेरो विनम्र साथ अनुरोध के छ भने सरकारलाई कमसेकम पनि अर्थ मन्त्रालय जस्ता र राष्ट्र ब्याङ्क जस्ता मान्छेमा मेरो हाम्रो होइन राम्रो मान्छे लगिदिनुहोस्, देश बन्ने अवस्थामा छ। ढिलो छिटो देश तपाईँको श्रीलङ्काको स्थितिमा गयो भने हेर्नुहोस्, श्रीलङ्काका जस्ता सभ्य र भलाद्मी नेपाली छैनन् है। फेरि मैले के भन्दैछु, सभ्य र भलाद्मी भनिरहेको छु।
त्यहाँ कुनै तोडफोड भएको छैन, सेनाले गोली चलाएको अवस्था छैन।
आक्रामक व्यवहार छैन।
यहाँ त तपाईँले केही हुने बित्तिकै सेना र प्रहरीले गोली चलाउन थाल्छन्, मान्छे एजिटेट हुन्छ। हुने बित्तिकै ढुङ्गा मुढा आगजनी हुने बित्तिकै त यो हिजोको हामीले नदेखेको एकदमै म एउटा द्वन्द्वको विद्यार्थी भएको नाताले के भन्छु भनेदेखि इतिहासमै नभएको क्षति नेता, नेतृत्व र देशले भोग्नुपर्ने हुनसक्छ। त्यसैले समयमै हामी सतर्क हुने उपाय अपनाउनु सबैभन्दा उचित रहन्छ।
डाक्टर साहबले त्यसो भन्दै गर्दा अर्थतन्त्रकै कुराकानी गर्नुभयो होइन, अर्थ मन्त्रालय एकाएक विवादमै पर्यो।
हजुर हजुर,
अब अर्थ मन्त्रालयको अर्थमन्त्री स्वयंले चाहिँ अब बजेट बनाउने बेलामा बाहिरका भाडामा खोजेका मान्छेहरू लगेर, सुब्बा सरहका मान्छेहरू लगेर चाहिँ रातारात करको दायरा हेरफेर गर्ने, केही सीमित स्रोत र उच्च घरानीया व्यक्तिहरूको व्यापार फस्टाउने तरिकाले करको दर हेरफेर गर्ने भन्ने कुरा लगभग प्रमाण जुटेरै त राजीनामा दिएर हिँड्नु भनिसकेपछि त देशको लागि सोच्नुभन्दा पनि निहित स्वार्थ सोचेर केही व्यक्ति र केही उच्च घरानीया व्यक्तिको लागि अर्थ मन्त्रालयले काम गर्दो रहेछ भनेको देखियो नि त होइन।
मैले फेरि भन्छु, पहिलाको संस्कार राम्रोको थियो, त्यस पछाडि हाम्रोको संस्कार आयो, अहिले मेरोको संस्कार आयो। परिपाटी भएकै यही हो। तपाईँलाई म एउटा कुरो के भन्नु भने एउटै मान्छे सबै क्षेत्रमा विज्ञ हुँदैन, त्यो एउटा क्षेत्रमा दक्षशील भएर निस्केको हुन्छ। त्यो किसान होस् अथवा कुनै विषयको टिचर होस् अथवा कुनै पेसाको कर्मचारी होस् अथवा इन्जिनियर, डक्टर जे होस्, डक्टरमा पनि त एउटा क्षेत्रको नै डक्टर हुन्छ, विशेषज्ञ हुन्छ।
स्पेसलिस्ट
त भनेपछि त्यस्तै गरी मेरो अनुरोध के मात्रै हो भन्दाखेरि दक्ष मान्छे त्यहाँ त्यही ठाउँमा लगिदिनुपर्छ। जस्तो सपोज मान्नुहोस् न, तपाईँको इतिहास हामीसँग कस्तो छ, तपाईँलाई कुनै दिन तपाईँले यही स्टुडियोमा ल्याएर सोधिदिनु होला एकजना मान्छे, डक्टर पनि हुन्, युवराज खतिवडा, डाक्टर युवराज खतिवडाले तपाईँले कतिवटा किताब कहाँ कहाँ लेख्नुभएको, छपाउनु भएको छ, चाकडी कति गरेर कति पदले, त्यो बेग्लै कुरा हो मैले भन्न खोजेको। यो निरन्तरता सबैभन्दा डरलाग्दो हो। तपाईँको अहिलेकै जस्तो राष्ट्र ब्याङ्कको गभर्नरसँग जोडेर उहाँको राष्ट्रपतिसँग के सम्बन्ध छ, मैले पिक पोइन्ट किन गरिरहेको छु, देश सङ्कटमा किन गइरहेको छ भन्ने मात्रै कुरा हो। मैले अहिले पनि के भनिरहेको छु भने देशलाई सङ्कटबाट बचाउने हो भने केही पाइलाहरू, सकारात्मक पाइलाहरू, क्षितिजमा केही शुभ लक्षणहरू देखिनु पर्यो। नभएदेखि मैले के मात्रै भन्दै छैन भनेदेखि चाहिँ द्वन्द्वको बिचरा पनि सानो इस्युले हुन्छ है। तपाईँलाई आजको मात्रै कुरा गर्दैछु, त्यहाँ चाहिँ यो त्यो उपराष्ट्रपतिका भाइ चाहिँ दुबई जाँदै थिए, भिआइपी प्रयोग गरेको लङ प्रयोग गर्थ्यो श्रीलङ्कामा, तर उनलाई त्यहाँबाट रोकिदियो, बाहिर पठाएर।
रोकिदियो,
त्यति मात्रै होइन, अब यो कुनै पनि ठाउँमा स्थान नदिने, राष्ट्रपति छुँदैछन्, राजीनामा दिएको छैन भनेपछि त्यहाँको चाहिँ भद्र भला आदमी हुँदाकै स्थिति यस्तो छ।
अमेरिका भाग्ने प्रयास गर्दै थियो,
तर नेपाली जनता भद्र भला आदमी छैन, नेपालको प्रहरी प्रशासन पनि भद्र भला आदमी छैन, जनता पनि आक्रामक छ।
जनता पनि आक्रामक छ।
उनीहरू दुइटै आक्रामक भएको बेलामा तपाईँले योभन्दा अगाडि मेन पावर एजेन्सीमा इराकमा मान्छे मारिँदाको जुन एउटा ताण्डव नृत्य थियो नि, कति मेन पावरहरू सकियो होलान्, कति घर जले होलान्, तर त्यसको दसौँ गुणा बढी ठुलो क्षति रहन सक्छ। किन म तपाईँलाई एउटा भन्छु, नेपालको इतिहासको ट्रेन हेर्नुहोस्, मकै पर्वदेखि लिएर 97-98 साल हेर्नुहोस्, 7-8 साल हेर्नुहोस्, 17-18 साल हेर्नुहोस्, 17 27-28 साल हेर्नुहोस्, 36-37 साल हेर्नुहोस्, 46-47 साल हेर्नुहोस्, 57-58 सालमा त माओवादीले पुरै देश एक किसिमको नियन्त्रणमा लिएको अवस्था थियो। 67-68मा संविधान बनाउने प्रक्रियामा एकदम उत्कर्षमा पुगेको अवस्था थियो, बन्ने कि नबन्ने दोमास थियो, त्यहाँ बिचमा मारामारको अवस्था थियो। भनेपछि तपाईँलाई एमसिसीले हिजोको त्यो 77-78 टरो भन्ने होइन, यो 79मा त्योभन्दा ठुलो विध्वंस रहन सक्छ। 1-1.5 वर्ष तलमाथि हुनु भनेको 100 वर्षको इतिहास तपाईँले हेर्ने हुँदाखेरि यत्रो उथल पुथल 10-10 वर्षमा भएको छैन भने अब पनि हुने बेला ठिक्क आएको छ।
अब
त्यसैले हामीले सोच्ने बेला चाहिँ आएको छ। हामी मेरो मान्छे हाम्रो मान्छे होइन, राम्रो मान्छेलाई निश्चित ठाउँहरूमा 2-3 ठाउँहरूमा पठाउनुपर्छ। तपाईँलाई म फेरि पनि भने, एउटा अर्थ मन्त्रालय, एउटा राष्ट्र बैङ्कको गभर्नर कुन पार्टीको होइन। तपाईँलाई के भएको छ थाहा छ? राष्ट्र बैङ्कले 3 जना मान्छेको एउटा समिति बनायो, कति पैसा झिकिएछ, कति पैसा झिकेपछि ब्याङ्कमा फिर्केन भन्दाखेरि लगभग 11 खरब रुपियाँ पोहोरको कार्तिकदेखि फागुन सुकमा निकालेको देखिन्छ, त्यो बाहिरेन। लगभग 2 खरबभन्दा बढी चाहिँ योभन्दा पूर्व प्रधानमन्त्रीको नाममा वरिपरिमा पुगेछ क्या पैसा भन्ने बित्तिकै त्यो रिपोर्ट आउने बित्तिकै सरकारले कारवाही गर्यो, त्यो कारवाही गर्नु पनि ठिक थिएन, नीतिसङ्गत रूपले कारवाही गर्नुपर्थ्यो। त्यो प्रक्रियामा गयो भनेपछि फेरि कोर्टले स्थापना गरियो भनेपछि अब कोर्ट तपाईँ हामीले न्याय पाउने भनेको जसले पैसा दिन्छ कोर्टमा, तपाईँ हामीले देखेको यही हो, उसैको पक्षमा न्याय हुन्छ एउटा कुरा। दोस्रो कुरो, राजदूत नियुक्ति गर्नेमा राजदूत भनेको राष्ट्रको ऐना भएको हुनाले सक्षम मान्छे त्यहाँ दुई ठाउँमा मात्रै सुधार गर्ने हो भने अर्थतन्त्रमा र राजदूतमा मात्रै सुधार गर्ने हो भने पनि बिस्तारै अदालत पनि बिस्तारै रिफाइन हुँदै जान्छ। हेर्नुहोस्, अबको प्रक्रियामा राजनीतिक पार्टीका नेतृत्वसँग नजिक भएका भन्दा पनि न्युट्रल मान्छे र क्षमतावान मान्छेहरू त्यहाँ पुग्ने स्थिति छ। त्यो अवस्था चाहिँ आवश्यक छ। अब त्यसरी अगाडि बढ्यो।
अब डाक्टर साहब, जनताले गुनासो के गर्छन् भने चाहेर नचाहेर राजा फालियो, राजा हाँसी हाँसी गद्दी त्याग गरेर पनि गए, राजा त्यत्रो वर्ष इतिहास बोकेको राजतन्त्र चाहिँ हाँसी हाँसी गद्दी त्याग गरेर जाने, तर यहाँ 6 महिना मन्त्री पद खुसिँदा रुँदै फर्किनुपर्ने अवस्था भनिसकेपछि नेपाली पोलिटिक्स के रहेछ भन्ने कुरा देखियो नि भन्छन् क्या फेरि।
हजुर हजुर हजुर। अब रुनुलाई चाहिँ सकारात्मक सन्देश पनि हुनसक्छ, मैले मान्नुपर्छ। कसरी भन्नु भने तपाईँले कुनै पनि महसुस गर्ने हो कि रियलाइजेसन, आँसु त्यसै झर्दैन, आँसु झर्ने कुरा त्यो फरक हो। मलाई सत्ताकै म हट्नु पर्यो भनेर होइन होला, उहाँको कुनै अब्जेक्टिभहरू थियो होला, राम्रो गर्ने अब्जेक्टिभ पनि हुनसक्छ नि। हामीले हेर्दाखेरि चाहिँ नेगेटिभ मात्रै पनि नहेरौँ, उहाँको उद्देश्य त्यस्तो हुनसक्छ होला, पुगिएन, मैले गर्न पाइनँ, भोलि आउँछु कि आउँदैन, मेरो यो लक्ष्य थियो भन्ने चाहिँ पनि हुनसक्छ होइन, त्यो पनि हुनसक्छ, त्यो एउटा कुरा।
त्यो भए त राम्रो होइन।
त्यसैले हामी स्वार्थ केन्द्रित नभइकन, महत्त्वाकांक्षी नभइकन देश र जनतालाई केन्द्रबिन्दुमा राखेर अगाडि बढ्ने अवस्था चाहिँ आएको छ। तपाईँलाई दुईटा राजनीतिक ट्रेनको कुरा गर्दैछु मैले, त्यो ट्रेनमा हामी बग्नु पर्यो कि त हामी पुँजीवादी मुलुकसँग अर्ध पुँजीवादी मुलुकसँग नजिक भएर अगाडि बढ्नु पर्यो, कि त हामी चाहिँ अर्ध समाजवादसँग भए पनि समाजवाद नै पुग्नु, त्यहाँसम्म पुग्नु। विचारधारा तपाईँलाई जसरी तपाईँ हामी यहाँ यो कोठाभित्र परिवर्तन यो सिस्टमको कारणले तपाईँसँग मैले कुरा गरिरहेको छु, तपाईँले प्रश्न सोधिराख्नु भएको छ, यो बाहिर गइरहेको छ सिस्टम, तर सिस्टमको परिधि नाघियो। जस्तो यो क्यामेराको फ्रेमभन्दा तपाईँ पनि बाहिर जानुभयो, म पनि बाहिर गएँ भने यसले त डिस्प्ले गर्दैन नि, कास्टिङ त गर्दैन। त्यसैले हरेक कुराहरू सिस्टमभित्र बसिदियो भने सबै कुराहरू सहज हुँदै जान्छ, सजिलो बन्दै जान्छ, हामी सजिलो बन्ने स्थिति छ। नेपाल फेरि दुईटा देशको तरुल मात्रै होइन, अहिले सङ्कटग्रस्त अवस्थामा छ। अहिले एमसिसी र एसपिसीकै कारणले गर्नुहुन्छ भने दुईटा महासागरको बिचमा छौँ हामी। एकातिर चीन छ, एकातिर भारत छ। अनि चीन र भारतलाई जस्तो भनौँ न, अमेरिकाले त स्वाभाविक रूपमा व्यक्तिवादी नीतिबाट अगाडि बढेको पश्चिमी शैलीमा त नेपालमा आएर उसले भारतलाई हेर्नु, चीनलाई हेर्नु त कुनै अनौठो होइन नि।
डाक्टर साहबले एसपीपीको कुरा निकालिहाल्नुभयो होइन, एमसिसी द्वन्द्व विज्ञ डाक्टर साहब होइन।
हजुर
अब जस्तो एमसिसी आफ्नो ठाउँमा छ, त्यो संसदबाट एक प्रकारले अनुमोदन भयो, पारित भयो होइन। एमसिसी सँगसँगै लगत्ता चाहिँ अमेरिकन स्टेट पार्टनरसिप प्रोग्राम भनेर एसपिपी पनि आयो होइन।
हजुर
अब 2015मा नेपालले चाहिँ अमेरिकन राजदूतावास मार्फत चिठी पठाएको रहेछ।
हजुर
त्यो कुरा 2015को कुरा सर्वसाधारण नेपाली जनताले 2022मा आएर थाहा पाउँदैछन् बल्ल।
हजुर हजुर हजुर।
त्यही कुरा पनि बाहिर आइसकेपछि प्रधान सेनापति अथवा जङ्गी अड्डाले के भन्छ भने यो चिठी हामीले लेखेको होइन, त्यहाँ हामीले लेखेको मिति पनि छैन, यो नक्कली मिति छ भन्छ। फेरि दुई चार दिनपछि चाहिँ अर्को प्रधान सेनापति प्रभुराम शर्माले चाहिँ यो होइन, हामी झुट बोल्नु पर्ने छैन, हामीले लेखेको भन्छ होइन। अनि यो मेरो पालामा भएको होइन भन्छ प्रधानमन्त्री कार्यालयले, केपी ओली हुँदै गर्दाखेरि त्यति बेलाको म त्यति बेला मलाई थाहा थिएन भन्छन्। भनेको विश्वास कसको मान्ने? सेना जस्तो देशको अन्तिम एक प्रकारको अस्त्र शस्त्र बोकेको राष्ट्रसेवक, राष्ट्रको सेवा गर्नको लागि पहरेदार भएको सेना पनि झुट बोलिदिने होइन। अब अझै पछि चाहिँ एमसिसी पारित नगर्ने भनेर कुराकानी गर्दै गर्दा एमसिसी पारित भएको र SPP American state partnership programme चाहिँ जताकतैबाट आवाज उठिसकेपछि यसमा हामीले सम्झौता गर्नुहुन्न भन्ने कुरा चल्दै गर्दा प्रभुराम शर्मा अमेरिका जानुभयो, उच्च पदस्थ व्यक्तिहरू भेट्नुभयो, रक्षा मन्त्रालय अन्तर्गतका व्यक्तिहरू पनि भेट्नुभयो होइन, वार युद्ध कलेज सलेज सब भेटेर आउनुभयो। सरकारले भन्छ हामीले एसपिपीमा सहभागी नहुने भनेर चिठी पठायौँ भन्छ, अनि नेपालको परराष्ट्र मन्त्रालयले होइन चिठी त अमेरिका पुगेको छैन भनेर भन्छ। यो फन्डा के हो?
है सबैभन्दा ठुलो कुरो चाहिँ कुटिल खेल भन्छ कि यसलाई, यो चाहिँ भिसियस सर्कल भनिन्छ। यो हामी तपाईँले के हो भन्दाखेरि चाहिँ हामी एउटा चक्रव्यूहमा फँसेका अवस्था हो देशमा। अब एउटा क्याबिनेटले निर्णय गर्ने अनि परराष्ट्र मन्त्रालयले रोक्ने, कसरी रोक्न सक्छ क्याबिनेटको निर्णय? क्याबिनेटको निर्णय रोक्ने अधिकार अर्थ जस्तो परराष्ट्र मन्त्रालयलाई कसरी आयो त्यो बुझ्नु पर्यो त।
मन्त्री परिषदले भनिसक्यो हामीले चिठी लेख्यौँ, हामीले सहभागी नहुने, एसपिपीमा सहभागी नहुने भनेर चिठी लेखिसक्यौँ भन्छ, तर मन्त्रालयले चाहिँ हामीले पठाएको छैन भन्छ।
हो त्यो भने कसरी रोक्न सक्छ? यो एउटा हामीसँग चाहिँ हामी हिजोको दिनमा सेना मात्रै एउटा पोलिटिकलाइज नभएको इन्स्टिट्युसन थियो कि इन्डिपेन्डेन्ट संस्था थियो।
इन्डिपेन्डेन्ट अर्गनाइजेसन भनौँ।
अब यसबाट त्यो पनि धमिलिएको अवस्था हो। अदालत त पहिल्यै धमिलिसकेको थियो, किन राजनीतिक कार्यकर्ताहरू भर्तीको ठाउँ बनाएपछि त्यो त्यसै सकिने नै भयो, त्यसलाई कुनै हामीले ठुलो मान्नुपर्ने अवस्था थिएन। मैले एक दिन नेपालको विशिष्ट एकजना नेतालाई मलाई बोलाउनु भएको थियो, आजभन्दा 2 वर्ष अगाडिको कुरा हो।
अनि बोलाउनु भएको थियो, लामो छलफल भएको थियो। उहाँले मलाई सल्लाह माग्नु भएको थियो, तपाईँहरूलाई फुटाउन भारतबाट 2 अरब रुपियाँ आएको छ है। मैले स्पष्ट भनिदिएको थिएँ, आउने 6 अरब हो मैले पाएको सूचनामा, 2 अरब चाहिँ आइसकेको छ है। तर त्यो 2 अरब त देखियो त दुईटा पार्टीलाई एमाले र माओवादी फुटाएर अदालतले फुटाइदिएन। मैले तपाईँलाई के भन्न खोजेको भने जायज अन्जायजको कुरा गरेको होइन, भने यति लामो अब्जेक्टिभले अगाडि बढेको छ, कम्युनिस्ट सक्नका लागिलाई के भारत खुसी हुँदैन होला र? डेफिनेटली खुसी हुन्छ नि, अमेरिका खुसी हुन्छ। भनेपछि एउटा शक्ति चाहिँ पुँजीवादी रूपले देशको हरेक क्षेत्रलाई कन्ट्रोल गर्नका लागि अगाडि बढेको छ। अहिलेकै पनि भने स्वघोषित नाकाबन्दीमा भारत पुगेको अवस्था छ, हेर्नुहोस् है। अनि हामी के गर्दैछौँ भन्दाखेरि चाहिँ हामी तटस्थ नीति अपनाउँछौँ, भनौँ न कोएक्जिस्टेन्स भनौँ न, यो यसरी नीति अपनाउँछौँ, कसैको पक्षमा लाग्दैन भन्छौँ, हामी युक्रेनको पक्षमा मतदान गर्छौँ। मैले एउटा भन्न खोजेको नि, अनि चीन पनि गर्दैन त्यसमा, भारत पनि गर्दैन। हामी कहाँ चुकिरहेका छौँ? मैले भन्न खोजेको दुईटा धारबाट एउटा धार हामीले नेपालले पक्रिनु पर्यो। मैले भन्छु पुँजीवादीको धार के हुन्छ भने अर्थतन्त्रले नेपाल सबै स्रोतलाई नियन्त्रण गर्छ। पुँजीवादीको धार एउटै हो। विश्वमा पुँजीवादीको धार, अर्ध पुँजीवादीहरूको धार के हो भने फेरि दोहोऱ्याएर भन्दैछु, अर्थतन्त्रले राजनीति लगायत सबै मेकानिजम कन्ट्रोल गर्छ। तर साम्यवादी अथवा नेपालको कम्युनिजमको अथवा कुरा गरौँ समाजवादको उन्मुखै मात्रै कुरा गर्नुभयो भने पोलिटिक्सले अर्थतन्त्रलाई नियन्त्रण गर्छ। त हामीहरू चाहिँ यहाँ के भइरहेको छ त? न पोलिटिक्सले अर्थतन्त्र नियन्त्रण गर्न सक्छ, न अर्थतन्त्रले पुरै पोलिटिक्स कन्ट्रोल गरेको अवस्था। तर हामीले नियन्त्रण गरौँ के त करप्सनले गरौँ के।
डाक्टर साहबले यो भन्दै गर्दा जस्तो अहिले पनि लगभग तथ्याङ्क हेर्दै गर्दा नेपालको वैदेशिक ऋण 20 खर्बको हाराहारीमा छ। अहिलेको बजेटमा पनि लगभग 2 खर्ब रुपियाँ हामीले मागेर विदेशबाट मागेर ऋण लिएर आएर र प्लस मागेर अहिले बजेट बनाउँदैछौँ होइन। वैदेशिक ऋण उकालो लागेको लागि छ, 20 खर्बको हाराहारीमा जाँदैछ। राष्ट्र ब्याङ्कले केही समय अगाडिपट्टि चाहिँ अब नेपालको राष्ट्र ब्याङ्कमा मुद्रा सञ्चित कमजोर हुँदैछ, यस्तै अवस्था भयो भने अब नेपालले नेपालको राष्ट्र ब्याङ्कले चाहिँ धान्न गाह्रो हुन्छ भनेर लगभग 312वटा भन्दा बढी प्रकारका सामान त विदेशबाट ल्याउन रोक लगाएको छ अहिले होइन।
हजुर हजुर हजुर
यस्तो अवस्थामा छौँ हामी। मागेर देश चलाउने हो होइन, हामी जहिले पनि मागेर देश चलाइराखेका छौँ। तर यति यस्तो साह्रो आपद विपदको अवस्थातिर अर्थतन्त्र जाँदै गर्दा डाक्टर साहबले अघि भन्नुभयो कुनै बेलामा चाहिँ श्रीलङ्कातिर जाँदैछौँ अथवा श्रीलङ्काको अवस्था आउँछ कि भन्दै गर्दा पनि नेताहरू त उही टुटफुट कुटाकुट कुर्सी तानातान खुट्टा तानातान गठबन्धन तालमेल झालमेल होइन डाक्टर साहब,
हो, सिस्टम भनेको मैले फेरि दोहोऱ्याउँछु तपाईँलाई, दुईटा विश्वमा देखेका सिस्टम, एउटा साम्यवाद अथवा समाजवादको भन्नुहोस्, एउटा भनेको चाहिँ पुँजीवादी भन्नुहोस्। सिस्टमभन्दा बाहिर नहटाउने बित्तिकै, जस्तै मैले अघि पनि भने, क्यामेरामा तपाईँ हामी उठाइदिउँ भने हाम्रो अर्थको कुनै अर्थ रहँदैन, टेलिभिजनको कुनै अर्थ रहँदैन। सिस्टमभित्र राजनीतिक पार्टीहरू सिस्टमभित्र बसेको अवस्था होइन, न उनीहरूसँग विचारमा स्पष्टता छ, न रणनीतिमा छ, न ट्याक्टिक्समा छ, न उनीहरूको योजना छ, नेपाललाई कति वर्षमा कहाँ लाने भन्ने न योजना छ, भनेपछि न कार्यक्रम छ, न त्यो कार्यक्रमलाई बेस मानेर कुनै क्रियाकलापहरू अगाडि बढेका छन्। भनेपछि राजनीतिक पार्टी रणबुल्लामा छ, उनीहरूको कुरो के छ भने सरकारमा पुग्न पाए म पैसा कमाउँथेँ, अनि त्यस पछाडिबाट म चुनावमा खर्च।
लुट्ने।
अहिले त स्पष्ट जस्तो भनौँ न, हाम्रो एकजना नेपाली काङ्ग्रेसको नेताले त भनिदिनु, मैले नाम नभनेको मात्रै हो, नभन्ने डाक्टर साहबले त भनिदिनु भयो त। मैले पहिला 80,000 खर्च गरेको थिएँ, त्यस पछाडि 3 करोड खर्च गरेँ, त्यसपछि मैले 9 करोड खर्च गरेँ। मैले चुनाव तिनवटा चुनावको त यहाँभन्दा सटिक विश्लेषण कसैले केही भन्नुपर्छ र पर्दैन नि। देशको हालत छ। किन भन्दाखेरि राजनीतिक पार्टीलाई विश्वास गरेको अवस्था छैन। हिजो मात्रै मैले आज मात्रै एउटा प्रचण्डले बोलेको एक ठाउँ पाएको थिएँ कि माओवादीलाई त खाओवादी भन्ने अवस्था आएछ। किन आयो त? सोच्नुपर्ने अवस्था छ। भन्न खोजेको फेरि पनि हामी राम्रो ठाउँमा पुग्ने अवस्था छ कि मेरोबाट हाम्रोमा पुगौँ, अब एकैबाजी त राम्रोमा पुगिँदैन, राम्रोबाट भनौँ न हाम्रोबाट राम्रोमा पुग्ने हो भने फेरि देश बनिन्छ, हाम्रो त्यहाँ पुग्नै पर्छ।
डाक्टर साहबले अघि भनिहाल्नु माओवादी कुराकानी गर्दै गर्दा यो विवादित विषय बनाउन खोजेको त होइन होइन। थुप्रो व्यक्तिहरूले शहादत प्राप्त गर्नुभयो, 17,000 मान्छेहरू मारिए, देशमा केही बन्ला सोचे जस्तो इगालिटेरियन सोसाइटी, इक्वल सोसाइटी बन्ला होइन, जनताका दिनहरू फिर्लान् भनेर आन्दोलनै गर्नुभयो। नेताको अवस्था उस्तै छ, माओवादी आफ्नै दलको अवस्था उस्तै छ, लथालिङ्ग भताभुङ्ग होइन, छेद विच्छेद। अर्कोतिर बेपत्ता तथा छानबिन आयोगको अवस्था त्यस्तै छ, ट्रुथ एन्ड रिकन्सिलिएसन कमिसन,
सत्यनिर्णय
सत्य निरूपण तथा मेलमिलाप, आखिरमा जनताले न्याय पाउने अवस्था पनि छैन अथवा सोचेको जस्तो देशको विकास हुने अवस्था पनि आएन क्या।
होइन। यहाँ तपाईँलाई म होइन, म तपाईँलाई एउटा भन्नु, आजसम्मको मितिमा जस्तो बेपत्ता आयोगमा हामीले 6 महिना समय मागेका थियौँ, काम सकिदिन्छौँ भएको कसरी निकालियो तपाईँलाई निकालिहाल्नुभयो। मेरो नेतृत्वमा बयान समिति बन्यो, 2जना सदस्य राखेर पाँचजनामा 2 3जना भएपछि त्यो त पावरफुल समिति हो, त्यसको त निर्णय कार्यान्वयन हुने भयो। र हामीले के सोच्यौँ भन्दाखेरि माथिको नेतृत्व अहिले देखिएको प्रचण्ड भयो, अहिलेको प्रधानमन्त्री, अनि त्यस पछाडि पूर्व राजा, अनि त्यस पछाडि वामदेव गौतम लगायतका माथिबाट पनि सुरु गर्ने, टप डाउन एप्रोचमा पनि जाने, तलबाट पनि सुरु गर्ने भनेर 275वटा हामीले क्वेसनर्स पनि डेभलप गरेका थियौँ। हामीलाई त्यो निर्णय गरेको 45 दिनमा तिमीहरू घर बस भनेर बिदा दिएको अवस्था हो। नभए अहिलेसम्म यो टुङ्गिसक्थ्यो नि। अब न्याय आजसम्मको इतिहासमा तपाईँलाई भन्नुपर्दाखेरि पीडकले न्याय पाए, पीडित अरू पीडित भए। यति हो मेरो निष्कर्ष। फेरि म दोहोऱ्याएर भन्दैछु, पीडक जो पीडित व्यक्ति थिए उनले चाहिँ न्याय पायो, उनलाई उन्मुक्ति मिल्यो, उनले कुनै सजाय भोग्नु परेन। तर पीडितको त कथा नै अलग छ। कति पीडित तपाईँलाई त म यसो तपाईँ 6 महिना त्यो आयोगमा गएर बस्नु भने तपाईँलाई साइकोसोसियल काउन्सिलिङ चाहिन्छ। हामीले 6 महिनाभन्दा बढी कर्मचारीहरू थाम्नै सकेनौँ।
त्यसो भए यति साह्रो
त्यति दयनीय स्थिति, तपाईँ पीडितसँग गएर कुरा गर्न थालेपछि तपाईँ त्यति भक्कानिनुहुन्छ कि स्थिति त्यहाँ त्यति कलिक्रेछ।
होइन, जनताले अहिले पनि भन्दैछन्, हामीले मिडियामा काम गर्दै गर्दा पनि मेरो आफन्त मर्यो अथवा जिउँदैछ अथवा चाहिँ त्यसको दाह संस्कार गरियो गरिएन, सरकारले कमसेकम स्पष्ट भनिदियो भने त ल मेरो बेपत्ता भएको नागरिक, मेरो बेपत्ता भएको लोग्ने स्वास्नी छोराछोरीहरू चाहिँ ल मरेछ अथवा हामीसँग यो पृथ्वीमा सँगै छैन भनेर चित्त बुझाउने बाटो होला, अथवा हिन्दू धर्म अथवा कुनै पनि धर्म परम्परा अनुसार चाहिँ काजक्रिया गर्ने कुरा होला होइन। न जिउँदो छ भनिन्छ सरकारले, न यस्तो भएको छ भनिदिन्छ, न यो समयसम्म हामीले भन्छौँ भनेर सरकारले चाहिँ एउटा प्रतिबद्धता जाहेर गर्छ डाक्टर साहब होइन?
Thank you very much. मलाई चाहिँ सेनाको प्रमुख, प्रहरीको प्रमुख र प्रमुख के अरे भनौँ सुरक्षा भनौँ रक्षा मन्त्रालयको सचिव, गृह मन्त्रालयको सचिव र मुख्य सचिव जाँदाखेरि मैले आफै प्रेजेन्ट गरेको थिएँ एउटा कार्यपत्र र त्यसमा मैले भनेको थिएँ कि अब तपाईँहरूले हामीलाई साथ दिनुपर्छ, हामी बयानको प्रक्रियामा पुगेका छौँ। यत्रो आँखा भएको थियो कि सबैको, ए बयान लिने हामीलाई भन्ने फिलिङ भएको थियो। अनि मैले भनिसकेपछि मैले 4वटा आधार बयान लिनुपर्छ। हामी पीडितका मात्रै कुरा सोध्दैनौँ, आरोपित व्यक्तिको पनि कुरा सुन्नुपर्छ। पहिलो राइट टु नो, यो संस्थाले के काम गरो, राइट टु इन्फर्मेसन, तपाईँलाई तपाईँको विरुद्धमा कसले कसले मुद्दा दिएको छ, right to an effective investigation, हामी पीडितको कुरा मात्रै होइन, पीडकको आरोपितको व्यक्ति पनि कुरा निष्कर्ष निकाल्छौँ। Right to defence for innocence भन्ने बित्तिकै ओ सर त हाम्रो पक्षमा रह्यो अरे, त्यो त होइन भाइ, इन्भेस्टिगेसनको मेकानिजमको न कुरा गर्दैछु मैले। एकजनाले जज साहबले के भन्नु, ओ सर त हाम्रो विरुद्धभन्दा हाम्रो समर्थन त्यो होइन भन्नाले उहाँको बुझाइ पनि गलत थियो। भन्न खोजेको कसैको पनि पीडित फलानो हो अथवा फलानो आरोपित व्यक्ति हो, पीडक हो भन्नका लागि त अनुसन्धानको एउटा च्याप्टर त पुरा गर्नु पर्यो नि। बेपत्ता आयोगले पीडितको तर्फबाट मात्रै भनौँ न काम गरेको अवस्था थियो भने चाहिँ अब पीडकहरूलाई आरोपित व्यक्तिलाई पनि सोध्न खोज्यौँ, हामीले त्यो अवसर दिएन। एकजना नेताले केही महिना अगाडि 2-2.5 महिना अगाडि बोलाउनु भएको थियो, ठुलो नेताले, हामीले त गल्ती पो गरेछौँ त भन्नुभयो। के गर्नु, हामीले तपाईँहरूलाई काम गर्न दिएको भए त अहिलेसम्म एउटा वारपार यो सङ्क्रमणकाले त न्याय पाइँदो रहेछ नि।
हुन्थ्यो होला।
हामीले के गर्नु, चेन्ज गरेर पठायौँ, सबले दबाब दिएर जागिर खानुभन्दा, ए हेर्नुहोस् है उहाँको शब्द, जागिर खानुभन्दा अरू केही पनि गरेन, तपाईँहरूले गरेको भन्दा 1 इन्च अगाडि काम गरेन, अब फेरि म्याद सदिन्छ भोलि कि पर्सि तिमी आएको। तर पार्टीगत रूपले आफ्ना कार्यकर्तालाई त्यहाँ पठाएको कारणले जागिर खुवाउन फेरि म्याद थप्ने सम्भावना छ।
तर किन डाक्टर साहब यो छानबिन गर्न नखोजेको होला अथवा गर्न नखोजेको?
होइन, तपाईँको यसो यो यसमा चाहिँ डरको राजनीति छ।
फाइन्डिङ चाहिँ फ्याक्टर फाइन्डिङ आयो भने त्यही त, फ्याक्टर फाइन्डिङ आयो भने भोलि गाह्रो पर्न सक्छ भनेर त होला होइन?
हो, डरको राजनीति छ। तपाईँलाई एउटा कुरो चाहिँ के छ भने डरको राजनीति हामीसँग सबैसँग प्रखर रूपमा रह्यो कि मेरो मान्छे पठाएन र म यसलाई लिङ्गरिङ गर्दैन, एउटा धार तो पनि छ, लिङ्गरिङ गर्दैन भने म सकिन्छु भन्ने छ धार।
यसले सिद्धाउँछ मलाई।
एउटा धार चाहिँ कस्तो पर्छ त्यहाँभित्र पनि होइन, यसलाई चाहिँ निचो गर्न पाएदेखि म मुक्ति पाउँथेँ, सधैँ हिलो छापाछाप जे हुन्छ हुन्छ निर्णय होस् भन्नेमा एउटा धार पुगेको छ। एउटा अहिले पनि सरकारभित्रकै धार है, एउटा चाहिँ के छ भने यसलाई चाहिँ गर्नुहुन्न, यहाँ लग्यो भनेदेखि चाहिँ मेरो मान्छे राखेन, यो अगाडि बढ्यो भनेदेखि म कुनै न कुनै रूपबाट जनताले मलाई दण्डित गर्नेछन् भन्ने एउटा धार छ। त्यसले दुईवटा धारको बिचमा सङ्क्रमणकालीन न्याय परेको छ, त्यसबाट उन्मुक्ति पाउनै पर्नेछ। पीडकलाई कानुनी न्याय होइन, पीडितलाई कानुनी न्याय दिनुपर्ने अवस्था अपरिहार्य हो।
डाक्टर साहब अब राजनीतिक कुराकानी गर्दा तपाईँ त विज्ञ होइन, अब थोरै धेरै इतिहास पल्टाउँदै गर्दाखेरि आजभन्दा लगभग 2000 वर्ष अगाडिपट्टि ग्रिसबाट फिलोसफी सुरु भयो होइन, सोक्रेट्सहरूले प्लेटोहरूले सुरुवात गरे राजनीति यस्तो हुनुपर्छ उस्तो हुनुपर्छ, एउटा सन्यासी जस्तो मान्छे होइन, काम क्रोध लोभ मोह अहम नभएको, केही कुरामा चाहिँ लोभ लालच नभएको मान्छेले देश विकास गर्न सक्छ, त्यो चाहिँ राजनीतिमा लाग्नुपर्छ भनेर उति बेलाको फिलोसफी नेताहरूले पनि पढ्नुभयो होला। तर त्यो चाहिँ कुनै पनि नेतामा केही सीमित स्रोत साधन भएका नेताहरू बाहेक, औँलामा गर्ने नेता बाहेक अरू नेतामा देखिएन। नेपालको राजनीति कम्युनिजम नै भयो एक प्रकारले डाक्टर साहब होइन।
कसरी ट्र्याकमा ल्याउने होला डाक्टर साहब? छाँटकाँटै देखिन क्या।
पहिला कुरा चाहिँ तपाईँले के भन्नु पर्यो भने मैले अघि कुरा गर्दै थिएँ, ठ्याक्कै हाम्रो अर्को कुरामा मोडियो। पहिलो कुरा चाहिँ सरकारमा पुग्ने पनि अब्जेक्टिभली पुग्नेको एउटा क्वालिफिकेसन तयार पारिनु पर्यो। विज्ञ हुन सक्छ, एउटा ठाउँको मात्रै विज्ञ हुन्छ, सधैँको हुँदैन। एउटा मान्छे आज कानुन मन्त्री छ, भोलि कृषि मन्त्री छ, भोलि अर्थमन्त्री, त्यस्तो हुन सक्दैन। एउटा व्यक्ति जस्तो देश बनेको विश्वको परिकल्पना गरेर हेर्नुहुन्छ, विकसित देशको बेलायतको कुरा गर्नुहुन्छ, जस्तो दुईटा देश संसारका स्वर्ग मानिन्छन्, त्यसमा एउटा डेनमार्क हो, एउटा चाहिँ नर्वे हो। त्यहाँ हेर्नु होला, प्लानिङको मान्छे प्लानिङबाटै रिटायर हुन्छ कि कार्यक्रमको। मैले यो सिस्टम बचाउनु पर्यो। एउटा मान्छे कुनको दक्ष हो त्यो दक्ष हुनु पर्यो, एउटा कुरो। दोस्रो कुरो चाहिँ अख्तियार दुरुपयोग निवारण ऐनमा यहाँ हेर्नु होला, जो मान्छे चाहिँ अख्तियारमै मुद्दा परेको छ उसैलाई अख्तियारको प्रमुख राईलाई बनाएर लगेको अवस्था हेरै हुन्छ।
प्रेम राई
प्रेम राईको इतिहास हेरै हुन्छ। उहाँको घर भोजपुर हो, म उहाँको घर पनि थोरै बहुत थाहा छ, उहाँको पारिवारिक स्थिति पनि थाहा छ, उहाँको घरमा तपाईँ एक दिन गएर इन्टरभ्यू लिनुहोस् कस्तो अवस्थामा हुनुहुन्छ। अनि उहाँकै विरुद्धमा अख्तियारमा मुद्दा जाने, फाइल खडा हुने, यता सुन्नु है अब, अनि उहाँलाई नै तपाईँ अख्तियारको प्रमुख बनाउँदै हुनुहुन्छ, एउटा कुरो चाहिँ।
प्रमुख गाडो पर्ने सबै उहाँलाई।
अनि हामी कसलाई विश्वास गर्छौँ भने अरू यहाँ एकजना प्रधानमन्त्री हुनुहुन्छ जसको 6 वर्ष अगाडि नै म्याद उनले 25 वर्ष थपिदिन्छन्, कम्पिटिसनको कुरा छैन। अनि यो नेतृत्व अहिलेदेखिको एक्जिस्टिङ नेतृत्व भने कोल्याप्स भइसकेको अवस्था हो। भनेपछि नयाँ सिराको नेतृत्व आउनु पर्यो। राजनीतिक पार्टीले नै हो राज्य सञ्चालन गर्ने, म स्वतन्त्रले भन्दिनँ,
तर हेर्नु त डाक्टर साहब, अब कति होइन डाक्टर साहबले भन्नुभएको कुरा जस्तो अब हेर्नु त तपाईँ हाम्रो पुस्ता त लगभग 2079 80 साल भयो, अब यो 3001 आउने बेलासम्म पनि राजनीतिक चेन्ज होला जस्तो भएन।
राजनीतिक पार्टीले नै हो।
अब पछाडि चाहेर नचाहेर पछाडि फर्केर हेर्ने भने 7 साल अघि भन्यौँ नि, कुरा रिपिट भयो जस्तो भयो होइन। अब 7 साल होला, 15 साल, 19 साल, 36 साल, 47 साल, अनि 62 63, हेर्नु त यत्रो लामो सङ्घर्ष गर्दै आउँदा पनि वास्तविक ग्रासरुट लेभलका नेपाली जनताले त्यो खालको सेटिस्फ्याक्सन, एउटा सुखको सास फेर्ने खालको त कहिले पनि देखिएन।
ल मैले तपाईँलाई एउटा दिन्छु, मलाई यो काठमाडौँको राजनीति अफाप सिद्ध भएर यो खेल भएपछि म विदेश जान सकिनँ, म किसान भएर गाउँ फर्केँ। त मेरोमा माछा पालन पनि छ, त मैले कृषि ऋण पाइनँ। मैले तपाईँलाई एउटा अचम्म यथार्थ भन्दैछु, मैले कसको पगमा गरेर मलाई कृषि ऋण दिऊ भनेर मैले नमस्ते गरिनँ। म जतिका मान्छेले यहाँ काठमाडौँमा कति कृषि लगानी छ तपाईँ आफै भन्नुहोला, अथवा म तपाईँलाई नाम विनोद चौधरीको नाममा कति कृषि लोन स्वीकृत भएको छ हेरौँ न। हामी कति पारदर्शी छौँ, ब्याङ्क कति पारदर्शी छौँ भने हेर्नु पर्यो। अनि भने चाहिँ अहिले पनि ब्याङ्क रोक्यो अरे, मलाई आजसम्म लाग्दैन, मैले बुझेकोमा एकजना मान्छेले बिचमा ऋण पाएन, एकजना चाहिँ मेडिकल माफियाले ऋण पाए, 3.5% कमिसन अरे काम गर्दै पनि 50 करोड एउटा इन्सुरेन्सबाट पाएछन्। त्यो काम गर्ने चाहिँ संजोगले मेरै विद्यार्थी परेछ, आएर सर देशको हालत भनेर भन्दै थियो। मैले तपाईँसँग यहाँ निवेदन गर्न खोजेको कुरा चाहिँ देशको हालत यो छ, किसानका लागिलाई कार्यक्रम ल्याउँछ, कृषि ऋण पाउँदैन किसानले, कसले पाउँछ? उद्योगपतिले पाउँछ, पुँजीपतिले पाउँछ, कागजमा चाहिँ देखिन्छ, कागजमा खेती गर्नेले पाउँछ।
कागजमा खेती गर्ने पाउँछ।
भनेपछि देशको योभन्दा ठुलो विडम्बना के हो? त्यसैले मैले भन्दैछु अब रेडिकल चेन्ज भन्ने एउटा शब्द त्यसै आएको होइन। रेडिकल चेन्ज भनेको आमूल परिवर्तन। हेर्नु होला, ढिलो छिटो नेपालमा आमूल परिवर्तन यिनीहरू सुध्रिएनन् भने, अहिलेको राजनीतिक नेतृत्व सुध्रिएन भने यिनीहरू कहाँ पस्छन्? इतिहासै बन्ने हो। इतिहास त राम्रो इतिहास त यिनीहरूको बनिएकै छैन, इतिहास त नराम्रै बन्ने हो। तपाईँ श्रीलङ्कामा 3 दिन अगाडिको स्थिति हेर्नुहोस्, अहिले हेर्नुहोस् होइन। भनेपछि अब आमूल परिवर्तनको नाममा यहाँ भयङ्कर ठुलो विस्फोट हुन मात्रै बाँकी छ। कुनै मैले त्यो द्वन्द्वविदको मैले चेतावनी दिएको, अहिले पनि सुध्रिने ठाउँ छ, सुध्रियो, चेतावनी मात्रै दिएको। मलाई म हत्या, हिंसा, काटमार यो जुन छ नि यो ध्वंसमा म विश्वास गर्दिनँ। म आफै माछा मासु आजसम्म संसारभर 44-45 देशमा खुट्टा टेकेर पढाएको मास्टर हुँ, बियर पनि नखाएको नाताले के भन्छु भने म त्यो पक्षमा हुन्न। तर हामी त्यहीँ जाँदैछौँ, हाम्रो दृष्टि हो रेडिकल चेन्ज भयो भने चाहिँ नयाँ सिराबाट नेतृत्व आउँछ। हेर्नु होला, श्रीलङ्कामा पनि नयाँ सिरोबाट नेतृत्व आउँदैछ। त्यसैले यो पारिवारिक नेतृत्वबाट एउटै व्यक्तिको निरन्तरबाट देशले मुक्ति पाउँछ। त्यो अवस्थाले चाहिँ ठुलो जनधनको क्षति गर्छ। म चाहन्छु त्यो नहोस्। त्यसैले पनि सुध्रिने ठाउँ अझै बाँकी छ, सुध्रौँ।
यहाँ त लुटमारी छैन डाक्टर साहब, अब जसले सक्यो उसले लुट्ने होइन। अब माथिल्लो लेभलमा आफ्नो मान्छे पठायो भने चाहिँ त्यहाँबाट केही झर्छ भन्ने खालको आस्थाले नै मान्छे माथि गएको हुन्छ। डाक्टर साहबले अघि कृषि क्रान्तिको कुराकानी गर्नुभयो। अब अहिले असार सिजन छ, धमाधम सर्वसाधारण जनताले मल रोप्ने के अरे मल पाएर चाहिँ धान रोप्ने बेला हो। किसानले चाहिँ मलको अपेक्षा गरेको छ, गोजाबाट पैसा निकालेर मल किन्छु मल दे भन्दा सरकारले मल ल्याउन सकेको छैन होइन। जहिले पनि किसानले चाहिँ असार साउनमा मल खोज्छ, युरिया डिएपीहरू पोटासहरू खोज्छ भन्ने प्रत्येक वर्ष थाहा छ नि सरकारलाई होइन। 2036-37 सालदेखि नेपालमा धमाधम भारतबाट विभिन्न देशहरूबाट रासायनिक मल आएको आइछ, तर प्रत्येक वर्ष असार साउन सिजनमा रासायनिक मलको अभाव हुन्छ। किसानले चाहिँ गोजामा पैसा छ निकालेर मल किन्छु भन्दा पनि सरकारले मल ल्याउन पनि सक्दैन, मल हामी ल्याउन सक्दैनौँ, निजी निकायलाई देऊ भनेर हात ठाडो पनि गराउँदैन,
अब यहाँ यस्तो छ, त्यसमा सबैलाई राजनीति हो कि कोबाट मल ल्याउँदा कति फाइदा र कोबाट ल्याउँदा घाटाको हुन्छ, राजनीति सुरु हुन्छ केन्द्रमा, पहिलो कुरा। दोस्रो कुरो अर्को के छ भन्दाखेरि अब किसान कति माराम छ, भारतमा गएर लिएर आउँछ एक बोरा मल खोजिदिन्छ, बोर्डरमा खोजिहाल्छ, एउटा पीडा है, उसको पैसा पनि गयो, मल पनि गयो, श्रम पनि गयो, त्यसको सुनवाई हुने ठाउँै छैन कि।
बोर्डरमा खोसिहाल्छ।
मैले भन्न खोजेको मतलब के मात्रै हो भने मैले एकपल्ट के गरेँ भन्दाखेरि कृषि ऋण पाउनका लागिलाई मैले एकजना अलिक नेताका नजिक मान्छे, ठुलै मान्छेलाई गरेमा हो त्यो गर्न सकिन्छ कि भनेर, अनि उनले मलाई यस्तो ठुलो कुरो गरे कि ल सर फलाना ठाउँमा गएर भेटौँ भनेर, अनि मैले मलाई जाने हिम्मत भएन, मेरो आफ्नो मान्छे पठाएँ। ए तपाईँहरूले अहिले पैसा लिन खोज्नुभएको, देशको अवस्था कस्तो छ भनेर ठुला कुरा गरेछ। अनि उसले चाहिँ के गर्दो रहेछ, 2.5% दियो भने पाइने रहेछ क्या जति पनि। तपाईँले 50 लाख दिनुभयो भने 1,25,000 रुपियाँ त्यहाँ दिनुभयो भने पाउनुभयो कि, अथवा 1 करोड तपाईँले लोन लिनुभयो भने 2.5 लाख रुपियाँ दिनुभयो भने पाउनुभयो भने देशको स्थिति यस्तो छ समग्रमा भन्नुपर्दाखेरि। त्यसैले अब देशको हामीले परिकल्पना गर्छौँ, अब भोलिका लागिलाई सभ्य समाजको परिकल्पना गर्छौँ, यही संस्कार रहोस् भन्ने को परिकल्पना गर्छौँ भनेदेखि चाहिँ एउटा ठाउँ चाहिँ नेतृत्व सुध्रिनु पर्यो, अब मेरोबाट हाम्रो समूहमा पुग्नु पर्यो, पेवाबाट पेसासमूहमा पुग्नु पर्यो, अनि त्यस पछाडि सेवामा फर्किने हो। एकै बजी ड्रास्टिक चेन्ज गरेर क्वान्टम जम्प हामी गर्न सक्दैनौँ। त्यसैले त्यो नेतृत्वसँग हामीले अगाडि बढेर जाने भने सुध्रिन्छ। तर पनि देश चाहिँ गम्भीर सङ्कटमाथि छ। अर्थतन्त्रको मात्रै कुरा गरेको छुइनँ तपाईँलाई मैले।
डाक्टर साहबले यो कुरा गर्दै गर्दा अब देशलाई उँगो लगाउने बौद्धिक जमात क्रिएट गर्ने भन्नुभयो नि डाक्टर साहब, अब पढिरहेका थिङ्क ट्याङ्कहरू बौद्धिक जमात त नेपालमा बस्ने मान्दैन। अहिले पनि हेर्नु प्रत्येक वर्ष चाहिँ लगभग 60, 70, 80 अर्ब रुपियाँ त नेपाली विद्यार्थीहरूले विदेशका युनिभर्सिटीमा खर्चेर विदेश पढ्न जान्छन् होइन। अहिले पनि लगभग एसएल 10 क्लासको रिजल्ट आउँदैछ पर्सि, अब 12 को रिजल्ट आउँदैछ। 12 को रिजल्ट आइसकेपछि थुप्रो युवा जमात चाहिँ विदेशका विभिन्न मुलुकका युनिभर्सिटीहरूमा पढ्नको लागि अथाह पैसा बोकेर विदेश जान्छ। एउटा बौद्धिक जमात पनि गयो, अर्को कुरा नेपालको पैसा पनि गयो होइन। त्यो युवा जमात फर्केर पनि आउँदैन। अनि यहाँका राजनीतिक दल अथवा ठुला ठेकेदार, देश धान्ने ठेकेदारहरूलाई चाहिँ केही चिन्ता पनि छैन भने यी बौद्धिक जमातहरू विदेश पलायन हुँदै गर्दा नेपालको पैसा पनि गयो, बौद्धिक जमात पनि गयो, यो फर्केर नेपालमा आउँदैन। कुनै समय नेपालमा चाहिँ बौद्धिक खडेरी पनि पर्न सक्छ भन्ने चिन्ता पनि छैन, चासो पनि छैन।
तपाईँले बचाएको चाहिँ फेरि यिनीहरूले नि हो, तपाईँलाई अचम्म लाग्ला, देश बचेको रेमिटेन्स भित्रको यही शक्तिले गर्दा हो, ऊ नफर्कियोस्। तपाईँलाई हेर्नु होला, रेमिटेन्स भित्रिने आधार भनेको गल्फ मात्रै होइन है, यी बाहिर गएकाको पनि रेमिटेन्स आइरहेको छ, देश बचेको छ र नेतृत्वले चाहिँ हो।
तर बौद्धिक जमात त गयो नि डाक्टर साहब होइन?
तपाईँले जहाँसम्म सबै बौद्धिक ज्योतिषको जस्तो मेरो तपाईँलाई लिङ्क दिएको छु, मेरो एक वर्षमा 100वटा देश प्लसमा युनिभर्सिटीको कुरा गरेन, मेरो विष्णु पाठक पिएचडीमा गएर हेर्ने बित्तिकै लिङ्कै राखिदिएको छु, मेरा किताब कहाँ कहाँ पढाइ हुन्छन्, नामै छ। त हामी जस्ता मान्छे पनि यहीँ छौँ है, सबै गएका चाहिँ होइन
त्यो बौद्धिक जमातलाई रोक्नको लागि त के गर्ने
हो। रोक्नका लागिलाई चाहिँ नीति के बनाउनु पर्यो भने सरकारी संयन्त्र मजबुत हुनु पर्यो। धेरै कसरी मजबुत, तपाईँले प्रश्न मलाई गरिदिनु, म भनिदिन्छु। यदि सरकारी मास्टरले छ भने सरकारी आफ्नै स्कुलमा उसले पढाउनु पर्यो आफ्ना छोराछोरी एउटा। त्यस्तै गरी चाहिँ जस्तो सरकारी संयन्त्रमा जति कर्मचारीहरू छन् तिनीहरूले सबै सरकारी संयन्त्रमा जाने बित्तिकै सबैको ध्यान सरकारी स्कुलमा गयो त आफै भनौँ न इम्पावर हुन्छ, कम्पिटेन्ट बन्छ र राम्रो एजुकेसनप्रति चाहिँ एउटा अवस्था त्यो। त्यसैले त्यसलाई अरू फैलाउने, तर शिक्षालाई त तपाईँ रोक्न सक्नुहुन्न नि,
डाक्टर साहब? अब देश चाहेर नचाहेर अप्ठ्यारो बाटोमा जाँदैछ, डाक्टर साहबले अघि भनिहाल्नुभयो श्रीलंकाको बाटोमा नजाओस् भन्ने हाम्रो पनि कामना हो।
होइन। श्रीलङ्का मात्रै होइन, पाकिस्तानमा पनि त्यो समस्या दोहोरिँदैछ फेरि, अनि नेपालमा आउने सम्भावना छ है।
जे भए पनि तपाईँ हामी यही देशमा बस्दै गर्दा चाहिँ सकेसम्म श्रीलंकाको बाटोमा चाहिँ नजाओस्, युद्ध भड्किने अवस्था नआओस् भन्ने खालको अपेक्षा हाम्रो छँदैछ होइन।
हजुर हजुर,
बौद्धिक व्यक्तित्वको हिसाबले चाहिँ सबै नेताहरूलाई समयमै चेतना फिर्ने गरी छोटकरीमा के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
सबैभन्दा ठुलो कुरो चाहिँ तपाईँहरूको मेरोपन छोडिदिनुहोस्। राजनीतिलाई नेपाललाई पेवा बढाउने संस्कारबाट छोडिदिनुहोस् र तपाईँहरू राजनीति भनेको पेसासम्म फर्किनुहोस्। मेरोबाट हाम्रो मान्छेसम्म फिर्किनु भयो भने त्यो एउटा धरातल भयो सप्रिने, र त्यहाँबाट सक्नुहुन्छ भने राम्रोबाट हाम्रोबाट राम्रोमा पुग्नुहोस् र पेसाबाट सेवामा पुग्नुहोस्। त्यसो गर्नु भने तपाईँको इतिहास लेख्ने हाम्रा कलमहरू मजाले चल्छन्। तपाईँको गोल्डेन इतिहास बनाउने जिम्मा हाम्रो कलमले बनाउँछ। होइन त भनेदेखि तपाईँहरूको सन्ततिमा बहुत ठुलो गम्भीर क्षति मैले देखेको छु। मैले तिनवटा कुरा गरेको छु, दुईवटा कुरा, एउटा चाहिँ मेरोबाट हाम्रोमा, हाम्रोबाट राम्रोमा पुग्नुपर्छ भनेको जुनै सबै क्षेत्रमा, र मैले अहिले राजनीतिको पेसा पेवाबाट पेसा हुँदै सेवामा यति तिनवटा अपनाउने हो भने धार सप्रिने ठाउँ जहिले पनि हुन्छ कि तपाईँले वाल्मिकी को थिए पछि के भए, तपाईँले इतिहास त हामीसँग छ। नेपालीहरूले सजिलै क्षमा दिन्छ, राम्रो काम गर्ने क्षमता देखाउनुहोस्, नेपालीहरूले सजिलै क्षमादान दिन्छ।
डाक्टर साहब, कार्यक्रममा आइदिनु भयो, बौद्धिक विचार राखिदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद आनन्दजी, तपाईँ र तपाईँको टेक्निकल परिवारलाई पनि धन्यवाद।
दर्शकवृन्द, आज हामीले देश अप्ठ्यारो अवस्थाबाट गुज्रँदै गर्दा राजनैतिक दलले कसरी पाठ सिक्नुपर्छ भन्ने बारेमा कुराकानी गर्नको लागि बौद्धिक व्यक्तित्व प्राध्यापक डाक्टर विष्णु पाठकसँग कुराकानी गऱ्यौँ। आगामी अङ्कमा नयाँ बौद्धिक व्यक्तित्वका साथ उपस्थित हुनेछौँ। बागमती टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
बहस परिवर्तनको।